विश्वासमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुझाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरै भन्दै जीवन यहाँ आउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
ख्रीष्टलाई माया गर्ने मान्छे चाहिँ मृत्यु पारी उदाउँछ भनिकन आजको गीतले यसरी बताएको छ। लेखकले साँच्चै नै हाम्रोतिर चाहिँ दार्जिलिङतिर चाहिँ हामी यसो भन्ने गर्छौँ, यो सेवाकाईलाई चाहिँ हामी घर फर्काइको सेवाकाई भन्छौँ। हामी माथिबाट आयौँ अनि हामी एक दिन परमेश्वर कहाँबाट हामी आयौँ अनि हामी एक दिन परमेश्वरको घरमा नै हामी फर्केर जानुपर्छ। र अघि पनि हामीले तल सुन्दै थियौँ, यो जग चाहिँ स्थिर छैन अनि हाम्रो जीवन पनि स्थिर छैन। अनि एक दिन हामी सबै यी हाम्रो आदरणीय पास्टरनी आमा जस्तै हामी पनि उहाँको घरमा हामी फर्केर हामी जान्छौँ। यो तितो अनि यो सत्य पनि छ। र यो समय हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। र वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र प्रार्थनामा हामीलाई सहायता गर्नुहुनेछ हाम्रो धजियाबाट आउनुभएका हाम्रो आदरणीय पास्टर रेभरेन्ड नरेश राईज्यूले हामीलाई प्रार्थनामा वचनको लागि सहायता गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँलाई धन्यवाद नदिई हामी सक्दैनौँ, किनभने तपाईँले जे गर्नुहुन्छ हाम्रो जीवनमा त्यो ठिक गर्नुहुन्छ, असल गर्नुहुन्छ। अनि कतिपय हामी कुरा बुझ्दैनौँ, तर सबै कुरो मिलेर भलाइ हुन्छ भनेर तपाईँको वचनले भनेको छ। अनि प्रशस्त गरी तपाईँले परिवारमा आशिष दिनुभयो र आज तपाईँ परमेश्वर आफ्नो छोरीलाई आफूकहाँ लानुभयो। अब जति पनि उहाँको दाह संस्कारको कामहरू छ त्यसमा तपाईँले आशिष दिनुभएको छ।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब वचन यहाँ पनि सुनाइनेछ प्रभु, यो हरेक तपाईँले खुला हृदयको साथमा सुन्न, बुझ्न अनि ग्रहण गर्न तपाईँले मद्दत गर्नुहोस्, ताकि हामी सबै उत्साहित हुन सकौँ यो जानेर कि मृत्युपछि पनि जीवन छ, त्यो जीवन ख्रीष्टमा छ जो तपाईँले हामीलाई दिइसक्नु भएको छ। तपाईँको नाउँको स्तुति होस्, धन्यवाद होस्, येशू ख्रीष्टको नाउँमा।
आमेन।
पास्टरलाई धन्यवाद दिँदै अब हामी यो समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ, सुन्नेछौँ। र म यो समय हाम्रो कालिम्पोङबाट आउनुभएका हाम्रो अति आदरणीय पास्टर रेभरेन्ड याकुब लेप्चाज्यूलाई म यो समय दिँदैछु।
पास्टर बुवालाई यो समय दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु। सबैजनालाई जय मसीह, जेसु बडाई, नमस्ते अनि खामरिमो।
जय मसीह।
र बोजूको कबर सेवामा अनि विदाईको सेवामा म तपाईँहरू जतिजना पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। वचनमा जानुभन्दा अघि छोटो हामी परमेश्वरलाई अगुवाई माग्नेछौँ, सानो प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ परमेश्वर बुवा, तपाईँको अनुग्रह, तपाईँको दया अनि तपाईँको करुणा जो तपाईँले तपाईँको लोकहरूमाथि तपाईँले राख्नु भएको छ। अनि तपाईँले यस संसारमा रहन्जेल बोजूलाई पनि तपाईँको अनुग्रहमा राख्नुभयो। अनि जब तपाईँको इच्छा भयो फेरि पनि आफ्नो छोरीलाई तपाईँले आफ्नो स्वदेशमा फर्काएर लानुभएको छ। परमेश्वर बुवा, हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह जो तपाईँले छोडिगएको परिवारमाथि अहिले यो समय तपाईँले दिनुभएको निम्ति हामी प्रार्थना गर्छौँ। परमेश्वर बुवा, यो वचन अनि हाम्रो उपस्थिति, यो प्रार्थनाले त्यो परिवारको त्यो खालीपनालाई तपाईँले भरिदिनुहोस्। अनि प्रार्थना गर्छौँ परमेश्वर बुवा, सान्त्वना उहाँले आफ्नो हृदयमा तपाईँबाट पाउन सकेको होस् भन्ने प्रार्थना हामी तपाईँमा चढाउँदछौँ। यो समय तपाईँको वचन जो जीवित अनि सत्य छ, यो वचनबाट हामी केही कुरा हेर्न लागेका छौँ। तपाईँ हाम्रो साथमा रहनुहोस्। बोल्ने सुन्ने हामी हरेकलाई तपाईँको हातमा राख्छौँ। तपाईँको अनुग्रह, तपाईँको सुरक्षा तपाईँले हामी माथि दिइबक्सिनुहोस्। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा।
आमेन।
आजभन्दा धेरै वर्ष अगाडि म सानै थिएँ, तर पनि मलाई त्यो घटना थाहा छ। एकजना बाजेको यस्तै फ्युनरलमा म पनि उपस्थित थिएँ। अनि जब बाजेको कफिन बक्सलाई छोप्न आँटेको थियो, त्यो समयमा एनाउन्स गरियो जसले अन्तिमपल्ट उहाँलाई हेर्नुहुन्छ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ भनेर। तब सबैभन्दा पहिला बोजू जानुभयो, बाजेको श्रीमती। अनि बोजूले आफ्नो श्रीमानको गलामा हात राखेर एउटा कुरा भन्नुभएको मलाई साह्रो अहिले पनि याद आउँछ जब जब म फ्युनेरलहरू एटेन्ड गर्ने गर्छु। बोजूले भन्नुभयो, आपा तिमी जाँदै गर, म पनि आउनेछु अनि हामी फेरि भेट्नेछौँ। यो शब्दले मलाई त्यो सानो छँदा पनि मलाई यो कुराले धेरै नै प्रश्न उठाउने गर्थ्यो, किन भन्नु सके, कसरी भन्नु सके। हामी विश्वासीहरूको लागि मृत्यु भन्ने कुरा चाहिँ अन्त्य होइन है। अनि जब हामी पुनरुत्थानलाई हेर्छौँ प्रभु येशू ख्रीष्टको, अनि बाइबलमा गरेको पुनरुत्थानले के गर्छ भन्दाखेरि हामीलाई सशक्त जीवनको आश्वासन दिन्छ। यसले चाहिँ हामीलाई सान्त्वना दिने काम गर्छ। अनि यो एउटा यस्तो खालको प्रतिज्ञा हो जुन प्रतिज्ञाले चाहिँ हाम्रो परिवारमा, हाम्रो सन्तानमा पुगेको त्यो क्षति अथवा खालीपनालाई चाहिँ भर्ने काम गर्छ। त्यो आशा अनि त्यो विजयको अनुभूति दिन्छ। अनि हामी धेरैजनालाई कस्तो लाग्छ भन्दाखेरि जब पनि हाम्रो परिवारमा मृत्यु आउँछ तब त्यो मृत्यु चाहिँ अन्तिम लाग्छ। हो किन भन्नुहोस् त? तपाईँहरू सबैजनाले पनि यो कुरालाई सोच्नु भएको छ। जब हामी कोही आफ्नो प्रियजनलाई गुमाउँछौँ, हामीलाई यस्तो लाग्छ कि ढोका बन्द भएको फिल हुन्छ हामीलाई। तपाईँले अनुभव गर्नुभएको छ, आफ्नो घरको ढोका जब तपाईँले बन्द गर्नुहुन्छ, तपाईँले भित्रबाट बाहिर के हुँदैछ त्यो कुरालाई देख्न सक्नुहुन्न, अनि बाहिरको मान्छेले भित्र के भइरहेको छ त्यो कुरालाई देख्न सक्दैन। अनि मृत्यु पनि यही प्रकारको हामी सम्झने गर्छौँ, अब बन्द भयो, अब हामी उपरान्त उहाँलाई हामी देख्न सक्दैनौँ भन्ने कुरालाई हामी विश्वास गर्ने गर्छौँ। तर पहिलो कोरिन्थी 15:52 जब हामी पढ्दै गर्दाखेरि यसले हामीलाई अर्कै दृष्टिकोण दिन्छ, यसले हामीलाई बेग्लै फरक दृष्टिकोण दिन्छ, जो म तपाईँहरूको अगाडि पढ्न गइरहेको छु। पहिलो कोरिन्थी 15:52 यसरी भन्छ, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। आमेन। यो कुराले चाहिँ हामीलाई फरक दृष्टिकोण दिन्छ।
अनि हामीलाई संक्षिप्त रूपमा जब हामीले हेर्नु हो भने मरेकाहरू चाहिँ अविनाशी भएर बौरी उठ्नेछ भनेर भनेको छ। हामीले ढोका बन्द भएको अनुभव गरिरहेका थियौँ, तर बाइबलले हामीलाई अलगै हामीलाई ज्ञान दिन्छ, हामीलाई अलगै आशा हामीलाई दिन्छ। अनि भनिरहेको छ कि मरेकाहरू चाहिँ अविनाशी भएर उठ्नेछ र हामी पनि परिवर्तन हुनेछौँ भनेर भनिरहेको छ। प्रिय, येशूमा हाम्रो आशा यही छ। प्रभु येशू ख्रीष्टमा हाम्रो आशा यही छ। मृत्यु भन्ने कुरा चाहिँ कुनै कुराको अन्त चाहिँ होइन। मृत्यु भन्ने कुरा कुनै कुराको अन्त होइन। तर जब हामीले यसको गहिराईलाई बुझ्छौँ भने वास्तवमा आत्मिक तौरमा हेऱ्यौँ भने यो एउटा सुरुवात हो। वास्तवमा यो एउटा सुरुवात हो। यो जीवनबाट अन्तत महिमित जीवनमा सङ्क्रमण भनेर भनिन्छ, ट्रान्जिसन भनेर भनिन्छ, सर्ने एउटा के भन्छ सिचुएसन, स्थिति, परिस्थिति मात्र हो। अनि प्रिय, बोजूले यो कुरालाई बुझ्नु भएको थियो। बोजूले यो कुरामाथि विश्वास गर्नुभएको थियो। बोजूले प्रभु येशू ख्रीष्टले दिनुभएको प्रतिज्ञामाथि विश्वास गर्नुभएको कारणले गर्दाखेरि आज हामी जति पनि यहाँ बोजूलाई हामी बिदा दिनको निम्ति उपस्थित छौँ, हो हामी आँसु झरिरहेको छ, हाम्रो मन रोइरहेको छ, परिवार रोइरहेको छ, तर हाम्रो आँसु झर्दै पनि हामी उहाँको मृत्युमा आनन्दित भइरहेका छौँ। किन भन्दाखेरि जुन आशा प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, त्यो आशाले हामीलाई यो गर्नुमा चाहिँ हामीलाई कायम राख्छ। धेरैजनाले भन्ने गर्छ, यिनीहरू त मर्दाखेरि पनि कस्तो गीत गाउँछ, हाँसिरहेको हुन्छ है, गीत गाउँदै यिनीहरू हर्षित भइरहेको हुन्छ, कसरी गर्नु सकेको होला? तर यसको पछाडि ठुलो रहस्य छ, यसको पछाडि ठुलो रहस्य छ। अनि त्यो रहस्य के हो भन्दाखेरि बाइबलले बताउँछ है, मैले भनेको होइन, तर बाइबलले बताउँछ कि येशूले चाहिँ मृत्युलाई चाहिँ जितिसक्नु भइसकेको छ।
आमेन।
येशूले चाहिँ मृत्युलाई जितिसक्नु भइसकेको छ। अनि जब उहाँ चिहानबाट बौरी उठ्नुभयो, त्यति बेला चाहिँ उहाँले चाहिँ यो मृत्युको शक्तिलाई चाहिँ सदा सर्वदाको निम्ति चाहिँ उहाँले तोड्नु भएको छ। यूहन्ना 16:33 भन्छ, तिमीले ढारस गर, किनभने मैले संसारलाई जितेको छु। यूहन्ना 11:25 भन्छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित रहनेछ। दोस्रो तिमोथी 1:10 भन्छ कि प्रभु येशू ख्रीष्टले मृत्युलाई चाहिँ पराजित गरिसक्नु भइसकेको छ।
आमेन।
अझै धेरै धेरै यस्तो पदहरू छ जसले हामीलाई यो आशा दिन्छ, यो विश्वास दिलाउँछ कि प्रभु येशू ख्रीष्टले चाहिँ मृत्युलाई चाहिँ जितिसक्नु भइसकेको छ। त्यसै कारण उहाँ जीवित भएको कारणले गर्दाखेरि हो बोजू आज संसारिक तौरमा, शारीरिक तौरमा हाम्रो अगाडि सुतिरहनु भएको छ, मर्नु भएको छ, तर आत्मिक तौरमा ख्रीष्टमा उहाँ जीवित हुनुहुन्छ। ख्रीष्टमा चाहिँ उहाँ जीवित हुनुहुन्छ। यो विश्वासलाई हामीले हृदयमा कायम राख्न जरुरी छ। अनि यसले हामीलाई जो जीवित छौँ, आज बोजूलाई बिदा दिन आएका छौँ, हामीले यो कुराबाट के सिक्न सक्छौँ? यसले हामीलाई के अर्थ बुझाउँछ? यसले हामीलाई यही कुरा बुझाउँछ कि हामी शोक त गर्छौँ, हामी शोक गर्नुपर्छ, किनभने प्रभु येशू ख्रीष्ट पनि रुनु भएको छ। लाजरसको मृत्युलाई देखेर प्रभु येशू ख्रीष्ट पनि रुनु भएको छ। त हामी पनि शोक गर्नुपर्छ, तर पहिलो थेसलोनिकीमा भने जस्तै हामी चाहिँ त्यो प्रकारको शोक गर्नेहरू होइनौँ जसकोमा कुनै प्रकारको आशा छैन, तर हामी चाहिँ आशापूर्ण शोक गर्ने व्यक्तिहरू, किनभने हामी ख्रीष्टमा जिउने व्यक्तिहरू हौँ, विश्वासीहरू, जसको कारणले गर्दाखेरि हामी चाहिँ आशा भएको शोक गर्ने विश्वासी हो। अनि यसको अर्थ यही हो कि जब हामी भोलिको सामना गर्छौँ, त्यो भोलिको सामना गर्दै गर्दा जब हाम्रो साथमा बोजू हुनुहुन्न अथवा हाम्रो प्रियजन जसलाई हामीले गुमाएको छौँ, भोलिको दिनमा जब उनीहरू हाम्रो साथमा छैन, हामी यो आत्मविश्वासमा हामी अघि बढ्छौँ अनि यो जान्दछौँ कि एक दिन हाम्रो ख्रीष्टमा हाम्रो प्रियजनहरूसँग पूर्ण मिलन हुनेछ। अघि पास्टर बुवाले भनिरहनु भएको थियो कि यो एउटा विदाई हो, फेयरवेल हो है। संसारिक तौरमा, शारीरिक तौरमा हामी छुट्टिन्छौँ, तर त्यो समय आउँछ जब हामी बोजूलाई महिमित जग्गामा, महिमित शरीरमा, महिमित प्रकारले हामीले भेट्नेछौँ। आज यो सत्यलाई हामी हरेकले हाम्रो हृदयमा डुब्न दिनुपर्छ। पहिलो कोरिन्थी 15:55 भन्छ, यति मिठो कुरा, यति सान्त्वना पाउल प्रेरितले हाम्रो निम्ति दिएको छ कि मृत्युले चाहिँ आफ्नो खेल गुमाएको छ। मृत्युले आफ्नो खेल गुमाएको छ अनि चिहानले आफ्नो विजय चाहिँ गुमाएको छ, किनभने त्यो हरेक कुरालाई प्रभु येशू ख्रीष्टले पराजित गरिसक्नु भइसकेको छ।
आमेन।
त्यो हरेक कुरालाई प्रभु येशू ख्रीष्टले पराजित गरिसक्नु भएको छ। र जब हामी बोजूलाई विदाई गर्छौँ, बोजूलाई विदाई गर्दै गर्दाखेरि हामी यो पनि भन्ने गर्छौँ, हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ। किनभने ख्रीष्टमा विदाई भन्ने कुरा चाहिँ कहिले पनि सधैँभरको लागि हुँदैन। किनभने हामी पनि एक दिन यो स्थितिमा पुग्छौँ है, किनभने हामी पनि एक दिन यो स्थितिमा पुग्नै पर्छ। अघि पास्टर बाबुले भनिरहनु भएको थियो, मृत्युले कुनै प्रकारको रिश्वत लिँदैन, किनभने मृत्यु भन्ने कुरा राजाले पनि पाउने कुरा हो, अपनाउनु पर्ने कुरा हो, एउटा गरिब एउटा माग्ने व्यक्तिले पनि अपनाउनु पर्ने कुरा हो, जसद्वारा कोही पनि बाँच्न सक्दैन। आज बोजू प्रभुमा सुत्नु भएको छ भने भोलिको दिनमा अन्य अरू पनि सुत्न सक्छ। एक महिना अगाडि मैले आफ्नो कजन दाजुलाई पनि गुमाएँ। हाम्रै मण्डलीमा लगातार 2 महिनामा 3 जना व्यक्तिहरू प्रभुमा सुत्नुभयो। भन्नुको मतलब विदाई जब हामी उनीहरूलाई गर्छौँ, यो विदाई चाहिँ सधैँभरिको लागि हुँदैन, तर हाम्रो फेरि पनि भेट हुनेछ। तर त्यो भेट चाहिँ अति नै रमाहटको भेट हुनेछ, किनभने हामी चाहिँ त्यो महिमित जग्गामा, महिमित शरीरमा, परमेश्वरको उपस्थितिमा एकाअर्कासँग हामी एकाअर्कालाई भेट्नेछौँ। यो आशामा हामी हाम्रो जीवनलाई हामी अघि बढाउन जरुरी छ। अब हामी यो हरेक कुरा हाम्रो जीवनमा चाहिनको लागि, गर्नको निम्ति हामीले एउटै कुरा गर्नुपर्छ, अनि त्यो प्रभु येशू ख्रीष्टमाथि विश्वास अनि उहाँले गर्नुभएको प्रतिज्ञामाथि विश्वास। आज यो परिवारले यो कुराद्वारा आफ्नो परिवारमा यो सान्त्वना पाउनु जरुरी छ। हो, संसारमा हामीले भन्नु सजिलो छ, के पनि हुँदैन, हामी सबै मर्नेछौँ, हामी सबै मर्नै पर्छ है, हामी फेरि भेट्नेछौँ, सजिलो प्रकारले हामी भन्छौँ। तर जब परिवारमा आइपर्छ, त्यो मैले चाखेको भोगेको कुरा हो। मेरो अघि मैले भनिरहेको थिएँ, कजन दाजु जो मेरो हृदयको धेरै नजिक थियो, एक महिना हुन आँटिसक्यो, तर पनि म उहाँलाई मिस गर्छु। तर उहाँलाई मिस गर्दै गर्दाखेरि मैले प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञालाई पनि पुरा गर्छु। अनि म यो बुझ्छु, यो सम्झिन्छु कि मेरो दाजु मरेको छैन, तर उहाँ सुतिरहनु भएको छ। उहाँ एक दिन फेरि पनि बौरी उठ्नेछ अनि महिमित शरीरमा हाम्रो फेरि एक दिन मिलन हुनेछ। यो प्रतिज्ञा, यो विश्वास चाहिँ आज यो परिवारले पनि गर्न जरुरी छ।
आमेन।
हो, तपाईँहरूको हृदयमा त्यो खोट छ, खिन्नता छ, तरै पनि खिन्नता हुँदा हुँदै पनि प्रभु येशू ख्रीष्टमा यो तपाईँहरूको विश्वास चाहिँ हुन बढ्न जरुरी छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ परमेश्वर बुवा, तपाईँको अनुग्रह जो तपाईँले हामीलाई आजको दिनसम्म गर्नुभएको छ, तपाईँको अनुग्रह, तपाईँको आशिष जो तपाईँले हामी हरेकलाई दिनुभएको छ। अनि हामी दुःखमा हुँदाखेरि तपाईँले हामीलाई कहिले पनि एक्लै छोड्नु भएको छैन, तर तपाईँ हाम्रो साथमा भएर त्यो दुःखमा पनि तपाईँ हाम्रो भागीदार हुनुभएको छ। हामीलाई ढाल भएर तपाईँले सुरक्षा दिनुभएको छ। परमेश्वर बुवा, त्यो ढाल आज तपाईँ यो परिवारको निम्ति बनिदिन हामी प्रार्थनामा तपाईँमा अनुरोध गर्दछौँ। तपाईँको आशिष अनि तपाईँको उपस्थिति तपाईँले यो परिवारलाई दिइबक्सिनुहोस्। धन्यवाद दिन्छौँ, तपाईँले अनुग्रह गर्नुभयो। अनि अब हामी जति पनि जुन कार्य लागि बढाउन लागिरहेका छौँ, तपाईँ हाम्रो साथमा रहनुहोस्। तपाईँको आशिष अनि तपाईँको अनुग्रहले तपाईँले हामीलाई भर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती माग्छु येशू ख्रीष्ट।
आमेन।
आदरणीय पास्टर बाबुलाई धन्यवाद दिँदै विशेष गरिकन आमालाई माटोमा मिलाउनु अगाडि, मट्टी दिन अगाडि विशेष घरबाट तपाईँहरूलाई एउटा सूचना छ। जति पनि तपाईँहरू टाढो नजिकबाट आउनुभएको छ, परिवारले यसरी खाना हाम्रो लागि तयारी गरेर राखिदिएको छ। तपाईँहरू सबैजनाले गएर खाना खाइदिकन तपाईँहरू जाइदिनुहोस्। अनि जति पनि तपाईँहरू आफन्त हुनुहुन्छ, छरछिमेकी मण्डलीहरू हुनुहुन्छ, तपाईँहरूको लागि एउटा सूचना छ। शनिबार 10 बजी चाहिँ यहाँ घरमा धन्यवादको सेवा तयार गरिएको छ र तपाईँहरू सबैजना आफन्त, शुभचिन्तक, छरछिमेकी, गाउँ समाज, तपाईँहरू सबैजना शनिबार 10 बजी यहाँ घरमा तपाईँहरू भेला भइदिनुहोस्। अनि त्यस दिनको धन्यवादी सेवामा तपाईँहरू सबैजना सहभागी भइदिनुहोस् भनिकन परिवार पक्षबाट चाहिँ तपाईँहरूलाई एउटा निवेदन छ। र आउनुहोस्, अब हामी यो समय विशेष गरिकन आमा हस्तमाया राईको यो माटोको तला, हामी माटोलाई जिम्मा दिनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरिकन यो समय आमाको छोरा परिवार अनि हामी सबैजना पास्टरहरूले हामी माटो हातमा लिनेछौँ। अनि हामी परिवार अनि हामी पास्टर्सहरू जति पनि छ हामी मिलेर मट्टी दिनेछौँ। अनि त्यसपछि चाहिँ हाम्रो नेपाल काउन्सिलबाट आएका हाम्रो पास्टर कृपा चौधरीले प्रार्थना गरिदिनु हुनेछ। अनि प्रार्थना पश्चात आशीर्वाद चाहिँ रेभरेन्ड तेन्जो लेप्चाले आशीर्वाद दिनुहुनेछ। अनि तपाईँहरू सबैजना आइकन बडो आदर अनि बडो इज्जतको साथमा यहीँबाट आमा हस्तमाया राईलाई तपाईँहरूले माटो दिन सक्नुहुनेछ। र आउनुहोस्, हामी पहिला प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँलाई फेरि पनि यो समय तपाईँको पुत्र यीशु मसीहको नाउँमा धन्यवाद, महिमा अनि तपाईँलाई हामी प्रशंसा चढाउँछौँ। बुवा, तपाईँले जसरी आमालाई यो संसारमा ल्याउनु भयो, धेरै वर्ष प्रभु तपाईँले यो संसारमा राख्नुभयो, परिवार दिनुभयो, शाखा सन्तान सब कुछ दिनुभयो। अनि फेरि पनि तपाईँले आफ्नो इच्छा भयो, तपाईँले आफ्नो राज्यमा प्रभु तपाईँले उठाएर लानुभयो। प्रभु, यो दुःखमय कष्टबाट संसारबाट तपाईँले आफ्नो छोरीलाई छुटकारा दिनुभयो। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामीले वचनमा सुनेका छौँ, हामी कोही पनि निराशा हुने छैनौँ। हामी तपाईँ यीशुमा हाम्रो आशा छ, एक दिन हामी तपाईँको घरमा आमालाई यसरी नै प्रत्यक्ष रूपमा हामी देख्नेछौँ अनि हामी भेट्नेछौँ। र अब हामी आमाको यो शरीरलाई प्रभु हामी यस भूमिमा जिम्मा दिन लागेका छौँ। विशेष गरिकन यो माटोलाई तपाईँले पवित्र बनाउनुहोस् र यो भूमिलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दैछौँ। प्रभु, यो भूमिलाई तपाईँले आफ्नो अनुग्रहमा राख्नुहोस्। जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन, जबसम्म तुरही बज्दैन, जबसम्म प्रभु यो च्यान फुट्दैन, तबसम्म तपाईँको सुरक्षा तपाईँले यस ठाउँलाई दिनुहोस् भनिकन प्रार्थना चढाउँछौँ। कुनै प्रकारको अन्धकारको शक्तिले प्रभु यस ठाउँमा काम गर्ने छैन भनिकन प्रभु हामी तपाईँसँग प्रार्थना चढाउँदै प्रभु यो माटोलाई तपाईँले लिनुहोस् अनि शुद्ध अनि पवित्र बनाउनुहोस्। बिन्ती माग्छौँ, हामीलाई माया गर्नु यीशु मसीहको नाउँमा। किनकि माटैबाट तँ निकालेको थिइस्, तँ माटै होस् र माटोमै फर्केर जानेछस्। र पास्टरनी आमा हस्तमाया राईको यो माटोको शरीरलाई हामी यो समय माटोमा हामी जिम्मा दिनेछौँ। र परिवार पक्षबाट अनि हामी गुरुजनहरू सबैले यो समय आमा हस्तमाया राईलाई माटो दिनेछौँ। यो समय हामीलाई नेपालबाट आउनुभएका हाम्रो आदरणीय पास्टर कृपा चौधरीले प्रार्थना गरिदिनुहुनेछ अनि आदरणीय रेभरेन्ड तेन्जो लेप्चाज्यूले अन्तिम आशीर्वाद दिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी प्रार्थना गर्नेछौँ। पवित्र, अति नै पवित्र दयालु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो समय विशेष गरी धन्यवाद दिन्छौँ र विशेष गरी आजको यो फ्युनरल सेवामा तपाईँ परमेश्वरले सुरुदेखि अहिलेसम्म सबै कुरामा तपाईँले सहायता गर्नुभयो। घरको सेवामा र यो कब्रिस्तानको सेवामा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले आफ्नो छोरी हाम्रो आदरणीय पास्टरनी आमा हस्तमती राईलाई तपाईँ परमेश्वरले यो संसारमा राख्नुभयो। तपाईँ परमेश्वरले उहाँद्वारा परमेश्वरको राज्य विस्तारको काममा असल प्रकारले तपाईँ परमेश्वरले प्रयोग गर्नुभयो र आज उहाँद्वारा यतिको मण्डली वृद्धि गर्नुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र आज तपाईँ परमेश्वरले उहाँ तपाईँ आफ्नो ठाउँमा, आफ्नो जग्गामा, आफ्नो साथमा राख्नलाई उठाइ लगिदिनु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र विशेष गरी हामीले प्रार्थना पनि गरिसकेका छौँ। तपाईँ परमेश्वरले हामी उहाँले छोडी जाने घर परिवारको लागि, मण्डली परिवारको लागि तपाईँ परमेश्वरले यो सबै हामीले वचनहरू सुनेका छौँ। यो वचनहरूबाट तपाईँ परमेश्वरले हामीलाई विशेष गरी तपाईँ परमेश्वर स्वयं सान्त्वना दिनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सबै कुरामा तपाईँ परमेश्वरलाई आजको यो फ्युनरल सेवामा सहायता गर्नुभयो। हामी धेरैजनालाई विभिन्न मण्डलीहरूबाट आएर यसरी आजको यो अन्तिम मृत संस्कारको कार्यक्रममा तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो कार्यलाई हामी यहाँ असल प्रकारले एउटा आशिषमय ढङ्गबाट हामी समापन गर्न सक्यौँ। तपाईँ परमेश्वरले सबै कुराहरू यो जुटाइदिनु भयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई हामीले यहाँ माटोको शरीरलाई माटोमा यो कब्रिस्तानमा हामी राखेका छौँ। तपाईँ परमेश्वरले सुरक्षित साथ राख्नुहोस् र हामी प्रत्येकलाई तपाईँ परमेश्वरको आत्माले सान्त्वना अनि सुरक्षा र आशिष हामीलाई सधैँभरि दिइराख्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको एउटा जुन इच्छामा हामीलाई बोलाउनु भएको छ त्यो आत्मिक दौडको लागि, त्यो दौडलाई हामी आज आमाको जीवनबाट, हामी पास्टरनी आमाको जीवनबाट हामीले सिकेका छौँ। उहाँले जसरी आफ्नो उत्तम लडाइँ लडेर एउटा दौड सिद्ध्याएर परमेश्वरको घरमा जानुभएको छ, आज त्योबाट हामीले हाम्रो जीवनमा एउटा हामीले वचन सुन्दैथ्यौँ, एउटा चुनौती दिएको छ। त्यो चुनौतीलाई पनि हामी परमेश्वरमा रहेर विश्वास साथ त्यो पुरा गर्न सकौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँको आत्माले सहायता गर्नुहोस् भनिकन यो बिन्ती प्रार्थना र आशिष अनुग्रह चाहन्छौँ, माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन।
हामी प्रभुले सिकाउनु।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पुरा भएको होस्। आज हाम्रो रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले अपराधी क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हामी आशीर्वाद ग्रहण गरौँ। परमेश्वरको शान्ति जो सारा ज्ञानभन्दा पनि उच्च छ, हामी हरेकको मनको रक्षा गरौँ। उद्धार अनि मुक्ति दिनुहुने पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता विशेष शोकित परिवार लगायत सम्पूर्ण मण्डली र सिङ्गै सृष्टिको साथमा आजदेखि उसो सदा सर्वदा भइरहोस्।
आमेन।
हुन्छ, तपाईँहरू सबैले यो समय अलैतिर लगाएर आमालाई दिन सक्नुहुन्छ।
म बाहिर निक्लिन्छु। बिस्तारै बिस्तारै बिस्तारै। जय मसीह, जय मसीह।